यो संसार देख्न पाउँदै, परिवारको भारी बोक्ने पालो आउँदै। एकातिर ट्युसनको फी, अर्कोतिर ऋणको भारी। सपनामा खेल्दै थिए तर जिन्दगीमा पर्दै थियो अँध्यारी। घरको मायाले बितेका ती खुसीका पलहरू अचेल लाग्छ ऋणको ब्याजले किनिएका रहेछन् पल पलहरू। कहाँबाट आयो यो ऋण, कसलाई तिर्ने, के को लागि? हरेक नेपालीको काँधमा यो को यो साहुको यो दागी। जीवनभरको कमाई कहाँ जान्छ, के हो यो हिसाब? कहाँबाट आयो यति ठुलो ऋणको किताब? एसएलसी पास गर्दाको त्यो खुसी, जहाँ जाँदा पनि ऋण लोनको खुसी। गाउँको गरिबी एउटा बहाना मात्र, एउटा अहङ्कार, एउटा स्वार्थको कथा मात्र। पैसा नभएर बच्चा जन्माउने अनि ऋण थप्ने, लाग्यो विदेश जाने, परिवारलाई सम्हाल्ने। यी सपनाको सहर र जिउँदो लास। 100 घन्टा हप्तामा काम गर्छु, मेरो छैन आराम। एक चाक भात त्यो पनि कसरी पुर्याउ, सोच्दा सोच्दै जान्छ शाम। 2 दिनको छुट्टीमा पनि घुम्न जान्छु, देखावटी हाँसो देखाउन। फोटोमा खुसी देखिन्छ तर भित्र भित्रै जान्छ यो मन रुन। आधा कमाई भिसामा जान्छ, बाँकी सबै परिवारलाई। तिरेको ऋण तिरेकै हुन्छ, किन यस्तो हुन्छ यो कहानी? धेरै वर्ष भयो हिमाल र समुद्र पारी, एक दिन थाहा भयो पठायो सबै पैसा, तर केही रहेन बाँकी। न भिसाको पैसा, न घर फर्कने बाटो, न कसैको साथ, न कसैको सहारा। आफ्नै देशकाले बेचे आफ्नै मान्छे, यस्तो देख्दा लाग्यो डर। अनि एउटा कदम चाले तर बचायो त्यो विकसित सहर। कहाँबाट आयो यो ऋण, कसलाई तिर्ने, के को लागि? हरेक नेपालीको काँधमा यो को यो साहुको यो दागी। जीवनभरको कमाई कहाँ जान्छ, के हो यो हिसाब? कहाँबाट आयो यति ठुलो ऋणको किताब? ती आशाको किरण। म अब जिउँदो लास भए यो बिरानो सहरमा, न आफ्नैलाई बुझाउन सक्छु न आफैलाई बुझ्छु। तर पनि हरेक दिन त्यो भिसाको पैसा तिर्न र परिवारको ऋण तिर्न म बाँचेको छु। बाँच्नलाई कुनै आशा छैन, मर्नलाई पनि उपाय छैन।
त्यो दिन मेरो आँखाले अचम्मको दृश्य देख्यो। जेनजीको शान्तिपूर्ण प्रदर्शन अनि राजनीतिज्ञहरूको डर, सम्पत्ति लुटेको त्यो खबर अनि तीनौजनाको मृत्युको कहारा। बङ्करमा अर्बौं पैसा, सुन र हिरा भेटिएको रे। कति हजार तलब भएको नेताको दरबार जस्तै घर देखिएको रे। आँसु खस्यो आँखाबाट, म किन बाँचेको छु? त्यो सानो पुस्ताले यत्रो हिम्मत गर्दा म किन यति कमजोर छु? अझै पनि यत्रो ऋण तिर्न बाँकी, अझै पनि त्यो काम गर्न बाँकी। यो चक्र कहिले सकिँदैन, कहिलेसम्म यही हुने हो थाहा छैन। म के तिर्दैछु, कसलाई तिर्दैछु, कहिलेसम्म तिर्दैछु? सबै नागरिकको काँधमा ऋण छ, हामी कसलाई तिरिरहेका छौँ? को हो त्यो साहु, को हो त्यो दागी, जो हामीलाई चुसिरहेको छ? तर पनि मलाई एउटा आशा छ, त्यो आशाले मलाई बाँचिरहेको छ।
म मेरो कुमारीको हाँसो फेरि देख्न सकुला।